अपनी बेटी की जाके जो है ना सर्जरी करवाओ।
सर्जरी गर। She just 12 years old मेरो बच्चा। तेरी माँ ने तेरे 12 साल से अंदर नीचे वाले सिलाने लगी थी क्या? 12 साल से धंधा पे रख दिया था क्या? तू है धंधे वाली, अभी तक धंधा ही कर रही है।
के लिए इधर मेरे जितने दाई दीदी इधर बैठे हुए हैं सब कर रहे हैं,
मैं हार गई, मामा। नहीं रे मेरा, मुझे नहीं आता है।
सब कर रहे हैं।
बुढ़ी हूँ, बहुत ज्यादा एक्सपीरियंस है।
आयुष के टाइप की नहीं हो आप। आप जितनी नंगी होके आप जिम की वीडियोस लगा लें, आप जितने शॉर्ट वो करके लगा लें, सॉरी।
तेरा पति मेरा बेटा का उम्र के है, कसम से। आ जाइयो नेपाल, फिर बताती हूँ।
मुझे बोल दिया।
साइड से देख ले, बड़ा है तेरे पति से भी।
पीछे पड़ी हुई है बुड्ढी गंजी चुड़ैल। तुम्हें खुद पता है अपने हस्बैंड के बारे में?
और यार डिवोर्स करते हुए मेरा हो गए 10 साल।
Alizeh deserve this and she deserves more.
मैंने स्वेयर टू गॉड, मैंने आज तक तेरी वीडियो सर्च करके नहीं देखा, भगवान कसम,
जमाली सर्च करो।
पशुपति के कसम मैंने नहीं देखा।
नेपाल में हो ना, कभी दुबई आओ।
टिकटकदेखि सामाजिक सञ्जालमा तहल्का मचाएका चर्चित टिकटकर एलिजा जमाली पूर्ण फेरि चर्को टोलको शिकार बनिरहेका छन्। केही समय अघि उनले दिएको एक अभिव्यक्तिकै कारण नेपालको संस्कृति परम्परामा आँच पुर्याएको भन्दै चर्को टोलको शिकार बनेका एलिजा जमाली उक्त घटनापछि फेरि उनको एक अभिव्यक्तिकै कारण उनी चर्को टोलको शिकार बनिरहेका छन्। धेरै दर्शकहरूले विभिन्न आलोचना गर्नुको साथै गाली गलौज गर्दै आइरहेका छन्। केही समय अघि मात्र दुबई पुगेकी एलिजाले टिकटक लाइभ मार्फत एकल महिलाप्रति लक्षित पार्दै उनले अभिव्यक्ति दिएका थिए। सोही विषयलाई लिएर कलेक्सन नामक टिकटक चलाउने एक व्यक्तिले पूर्ण जवाब फर्काएका थिए। उक्त कुरापछि अहिले एलिजा र कलेक्सन बीच भनाभन भइरहेका छन् भने चर्को विवाद खडा भएका छन्। कुनै समय सबैकी प्यारी नेपालकी बुहारी भन्दै चर्चा कमाउन सफल एलिजा जमाली पछिल्लो समय लगातार चर्को विवादमा मुछिँदै आइरहेका छन्।
हमारी बहू, हमारी बुहारी, भुतरा की बुहारी, अपने सास को तो ऐसे करके छोड़ के गई है बुहारी। कहाँ के बुहारी? सासू को तो रुलाती है ऐसे बेचारा, वो रो रो के कोने में बैठ बैठ के रो रो के छुप छुप के रोते। शायद कंटेंट भी हो सकता है इन लोगों को ना, पैसे के लिए वो जो भी हद तक जा सकते हैं। सास को सास नहीं कहते, कहती है मेरी बहू, हमारी बहू रानी वीडियो बना बना, हमारे भाई हमारे बहू रानी। मादरचोद, इनका जिंदगी क्या है? इनका जिंदगी की
नथने फुला फुला के, और कोई नहीं पूछता उससे कि तुम्हारी लाइफ की स्ट्रगल ये वो क्या है स्ट्रगल, क्या है स्ट्रगल। अगर आज को आप अपने बच्चों के लिए कुछ कर रहे हो वो आपका कर्तव्य है। शुद्ध हिंदी में बोलती हूँ ताकि आपको समझ में आए, क्योंकि उर्दू नहीं आती समझ में। मेरी स्ट्रगल, हमने बोला आपको छोड़ दो अपने शौहर को, तो आप उसके बिना कर रही हो तो करो ना।
Whatever is the problem between Tulsa कलेक्सनको तुलसा, एकजना नाबालक बच्चालाई सोसियल मिडिया कन्ट्रोभर्सीमा ड्र्याग गरेर डिफेम गर्न खोज्नु कहाँसम्मको न्यायोचित हो? Whatever is the problem between Tulsa कलेक्सनको तुलसा र अलिजे जमाली बीच उहाँहरूले जान्ने कुरा, किन भन्दा both of them are adult, they can decide for themself. दुवैजनाले एकअर्कालाई गाली गर्नुभएको छ, अक्युज गरिराख्नु भएको छ, both of them are accountable and responsible for their action, होइन? तर in between Alizeh Jamali she drag तुलसाको बच्चा and question about her dad and existence, which is not acceptable at any cost, because उहाँले चाहेर होस् या अथवा चाहिँ अन्जानमा होस्, त्यो बच्चालाई चाहिँ एकदमै नराम्रो तरिकाले चाहिँ एक्सप्लोइट गर्नुभयो सोसियल मिडिया प्लेटफर्ममा, होइन? She abuse that child verbally, होइन? She attack that child verbally भन्छु म चाहिँ। त्यो चाहिँ कुनै पनि हालतमा एक्सेप्टेबल छैन, किन भन्दा नेपालको कानुनले मात्र होइन, विश्वका जुनसुकै देशका कानुनले पनि यसलाई चाहिँ क्रिमिनल अफेन्सको रूपमा लिन्छ र हरेक बच्चाहरूको राइट्सहरू प्रोटेक्ट गर्ने त्यो बच्चाको आमा बुवाको मात्र होइन, समाजमा बस्ने हरेक व्यक्तिको चाहिँ रेस्पोन्सिबिलिटी हो। म त एकदमै अचम्म लाग्यो, आमाहरूले त्यो भिडियोको मुनि गएर थम्सअप दिइराख्नु भएको छ, होइन? तपाईँ कति इन्सेन्सिटिभ हो। अनि यस्तो मान्छेहरूलाई चाहिँ हामी सोसियल मिडिया इन्फ्लुएन्सर भनेर ट्याग दिन्छौँ। Please wake up guys.
अनि के हो साथीहरू, हाम्रो नेपाली बुहारीले त खुब तुलसा दिदीको हस्बेन्डलाई खोज्दै हिँडिरहेको रहेछ त। तुम्हारो सर त देखा नै मुझे है कि नै बताऊ मुझे रे क्या। किन चाहियो तुलसा दिदीको बुढा तिमीलाई? हाँ आयुष भाइ छ त, अर्काको बुढालाई आँखा लाउने काम नगर है। तुलसा दिदीले झन् लुकाएर राख्नु भएको छ, नजर लगाउने होइन नि फेरि।
अहिलेको एकदम हट टपिक छ, जसले चाहिँ धेरैजनालाई इन्टरटेनमेन्ट भइरह होला, धेरैजनाको टाइम पास पनि भइरह होला। तर मलाई चाहिँ कस्तो असहमति लाग्यो क्या यो कुरामा। जस्तो हामी नेपाली हो भन्ने बित्तिकै हामीले नेपालीलाई चाहिँ ब्लाइन्डली सपोर्ट गर्नुपर्छ भन्ने छैन है। यो हट टपिक चाहिँ तपाईँहरूले बुझिसक्नुभयो होला, तुलसा कलेक्सन र अलिजेको बारेमा हो। र मलाई चाहिँ कस्तो असन्तुष्टि छ क्या तुलसा कलेक्सनसँग, किनभने उहाँ भनेको एउटा बोल्ड, एउटा कन्फिडेन्ट होइन, हार्डवर्किङ लेडी भनेरै चिन्थेँ म पनि, एकदमै मान्ने मैले, कस्तो राम्रो वेल स्पोकन पनि है, राम्रो गरिराख्नु भएको छ, यत्तिको चाहिँ हुनुपर्छ यार छोरी मान्छे भन्ने लाग्थ्यो। उहाँ सिङ्गल हुनु भनेको उहाँको चोइसको कुरा हो है, उहाँको बाध्यता होला, आफ्नो ठाउँमा छ। तर सिङ्गल मम भन्ने बित्तिकै अर्को लेडीलाई चाहिँ जे मन लाग्यो त्यो भन्न चाहिँ पाइँदैन। त्यो चाहिँ उहाँको फ्यानहरूलाई चाहिँ मन पनि पर्छ होला, तर एउटा हामी चाहिँ अनेस्टली एउटा मान्छे भएर सोच्दाखेरि चाहिँ उहाँले जति पनि कुरा अलिजेलाई भनिराख्नु भएको छ नि, त्यो कुराले एकदमै मुटु नै घुटिन्छ क्या। कसरी सुन्ने होला यस्तो कुरा, जुन कुरा थर्ड पर्सनले, जसलाई म चिन्दा चिन्दिनँ अलिजेको साइडबाट है, जसलाई म चिन्दा चिन्दिनँ, त्यो मान्छेले मलाई त्यस्तो कुरा भन्छ भने म कसरी सहने? कसैबाट केही नचाहिँदो कुरा सुनिसकेपछि मनमा राखी पनि राख्न सकिँदैन क्या।